हिन्दू धर्ममाथि खतरा पैदा गर्ने कामै पुराना गणतन्त्रवादीले गरेका हुन्। यो कुरा बुझ्नु पर्यो हामीले। बालेन शाहले जुन यो वैदिक र बौद्ध पद्धतिबाट आफ्नो शपथ ग्रहण कार्यक्रममा जुन स्वस्ति शान्ति वाचन र मङ्गल पाठ गर्ने भन्ने कार्यक्रम तय गर्नुभएको छ, यसलाई स्वागत गर्नुपर्छ हिन्दू समाजले, स्वागत गर्नुपर्छ बौद्ध समाजले, स्वागत गर्नुपर्छ नेपालको धर्म संस्कृति जोगाउनुपर्छ भन्ने मान्छेहरूले। मेरो लागि चाहिँ यो सकारात्मक कदम नै हो भन्ने लाग्छ। जो हिन्दू परम्परा र बौद्ध परम्परा अनुसार स्वस्ति वाचन मङ्गल पाठ गर्ने भन्ने कार्यक्रम सार्वजनिक भएको छ, त्यसलाई हामी जस्तो नेपालको रैथाने धर्म संस्कृति जोगाउनुपर्छ भन्ने मान्छेहरूले स्वागत गर्नुपर्छ। गणतन्त्र आइसके पछाडि प्रधानमन्त्रीको शपथ ग्रहणमा अथवा राष्ट्रपतिको शपथ ग्रहणमा यो प्रकारको धार्मिक विषयहरूको संयोजन भएको थिएन।
हो,
यो पहिलो घटना हो। हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले विरोध गर्नु चाहिँ नगरेको राम्रो, किनभने यो एक स्टेप अगाडि बढेको हामी। नेपाल धर्मसापेक्ष मुलुक हो। नेपालको अन्तर्राष्ट्रिय परिचय चारवटा धर्म संस्कृतिले बोकेका छन्, हिन्दू, बौद्ध, किराँत र बोन भनेर यसरी जान पर्यो। संविधान संशोधन गरेर नेपालको रैथाने धर्म संस्कृतिको सम्बोधन गराउने, राज्यलाई चाहिँ संरक्षण गर्नको लागि दायित्व निर्वाह गर्न लाउने। गणतन्त्र आइसकेपछि र नेपाललाई धर्मनिरपेक्ष बनाइसकेपछि नेपालको राजनीतिले नेपाली धर्म संस्कृतिलाई कहिले पनि चिनेन। नेपालका ठुला दलहरू जो हामी परिवर्तन ल्यायौँ भन्थे, तिनले कहिले पनि नेपाली धर्म संस्कृतिको कुनै पनि मानेबाट सम्मान गर्न खोजेनन्, सम्मान गर्न चाहेनन्। तर यो चुनावबाट त्यो भ्रम चाहिँ तोडियो, कमसेकम मेरो भ्रम चाहिँ तोडियो। मैले के बुझेँ भने राजाको मुद्दा बोक्ने, हिन्दू राष्ट्रको मुद्दा बोक्ने सबैका सबै राप्रपाका कार्यकर्ता पनि होइनन्, शुभेच्छुक पनि रहेनछन्, मतदाता पनि होइन रहेछ।
अभिषेकजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, ठिक छ।
आरामै हुनुहुन्छ? अब अहिले लगभग चुनाव सकिएर अब देशले, नेपालले एउटा युवा प्रधानमन्त्री पाउँदैछ। म सिधै टपिकमा आउन चाहन्छु। 35 वर्षका उमेरका बालेन शाह अब लगभग प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने तयारीमा छन्। चैत्र 13 गते शुक्रबारको साइत हेरेर 12:34 उहाँले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्छ। अब अलिकति धार्मिक विषयसँग सम्बन्धित रहेर पनि यहाँको अभिव्यक्तिहरू विगतदेखि नै आइरहेको अवस्थामा चाहिँ बालेन शाहले चैत्र 13 गते 12:34 साइतमा लिने शपथ ग्रहणलाई कसरी हेर्नु भएको छ?
मैले चाहिँ यसलाई सकारात्मक लिएको छु, किनभने अब हामी नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, नेपालको वैदिक सनातन सभ्यता जोगाउनुपर्छ। हिन्दू, बौद्ध, किराँत चाहिँ नेपालको मौलिक संस्कृति हो, परिचय हो, यसलाई राज्यले ग्रहण गर्नुपर्छ, संविधानमा यसको सम्बोधन हुनुपर्छ भनेर हिँडिरहेको हुँदाखेरि मेरो लागि चाहिँ यो सकारात्मक कदम नै हो भन्ने लाग्छ। जो हिन्दू परम्परा र बौद्ध परम्परा अनुसार स्वस्ति वाचन मङ्गल पाठ गर्ने भन्ने कार्यक्रम सार्वजनिक भएको छ, त्यसलाई हामी जस्तो नेपालको रैथाने धर्म संस्कृति जोगाउनुपर्छ भन्ने मान्छेहरूले स्वागत गर्नुपर्छ।
भनेपछि यो एक हिसाबले सकारात्मक छ र यो गर्नु राम्रो हो भन्ने यहाँको धारणा रह्यो।
पहिला राजाको राज्याभिषेक हुँदाखेरि धार्मिक परम्परा अनुसार गरिन्थ्यो।
हजुर।
गणतन्त्र आएपछि राज संस्थाको व्यवस्था हट्यो, राष्ट्रपति प्रणालीमा देश गयो।
हो।
गणतन्त्र आइसके पछाडि प्रधानमन्त्रीको शपथ ग्रहणमा अथवा राष्ट्रपतिको शपथ ग्रहणमा यो प्रकारको धार्मिक विषयहरूको संयोजन भएको थिएन।
हो,
यो पहिलो घटना हो। त यसलाई यो चाहिँ नि सकारात्मक रूपले लिएर हामीले चाहिँ अब आशा गर्ने ठाउँ र हामीले भन्ने ठाउँ के हो त भने संविधानमा पनि यो कुरालाई अब सम्बोधन गरौँ, संविधानमा पनि नेपालको धार्मिक सांस्कृतिक पहिचानलाई ठाउँ दिउँ र संसारले हामीलाई एउटा धार्मिक सांस्कृतिक मुलुकको रूपमा चिन्नुपर्छ र त्यो चिन्ने बाटो भनेको संविधानमा सम्बोधन गर्नु हो र त्यो बाटोमा अगाडि बढौँ।
यहाँले यो अभिव्यक्ति राख्दै गर्दाखेरि चाहिँ जस्तै यहाँले यो धर्मको कुरालाई लिएर र बालेन शाहले जुन किसिमले शपथ लिने कुरालाई लिएर सकारात्मक धारणा राख्दै राख्दाखेरि, आफ्नो धारणा राख्दै राखिरहँदाखेरि चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भन्ने केही व्यक्तिहरूले, भनौँ हिन्दू राष्ट्र पक्षधरका केही व्यक्तिहरूले चाहिँ यसको विरोध गरिरहेका छन्। साथै धर्मनिरपेक्ष त ठिक छ भन्नेहरूले पनि बालेन शाहको यो जुन शपथ ग्रहण कार्यक्रम चाहिँ विरोध गरिरहेका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भने, पहिला पहिला राजा हुँदाखेरि राजाको राज्याभिषेकमा धार्मिक विधि अपनाइन्थ्यो। गणतन्त्र आइसकेपछि राजाको के भन्छ राज संस्था हटाइसकेपछि राष्ट्रपति प्रणालीमा गइसके पछाडि न राष्ट्रपति नियुक्तिमा हामीले यो प्रकारको धार्मिक कार्यक्रम देखेका थियौँ न प्रधानमन्त्रीमा देखेका थियौँ। यो पहिलो हो गणतन्त्र आइसकेपछि, यसलाई सकारात्मक रूपले लियौँ भन्ने कुरा भइहाल्यो होइन। त्यसपछि गएर अब हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले विरोध गर्नु चाहिँ नगरेको राम्रो, किनभने यो एक स्टेप अगाडि बढेको हामी हाम्रो जुन हिन्दू राष्ट्रको एजेन्डा छ, हिन्दू राष्ट्रको एजेन्डा अथवा नेपालको रैथाने धर्म संस्कृति संरक्षणको जुन हाम्रो चाहिँ चाहना छ, त्यसमा यसलाई एक खुड्किलो सफल भएको मान्न पर्छ, किनभने हाम्रो एजेन्डाले सार्थकता पाइरहेको छ। अब बाँकी के हो त भने संविधानमा सम्बोधन गराउन बाँकी हो। र हामीले दोस्रो स्टेपका रूपमा जानुपर्ने हाम्रो रणनीति के हुनु पर्यो त भने अबको सरकारले संविधान संशोधन गर्दाखेरि धर्म संस्कृतिको मुद्दालाई छुटाउनु भएन। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भन्ने संवैधानिक बुझाइलाई खारेज गरेर नेपाल धर्मसापेक्ष मुलुक हो, नेपालको अन्तर्राष्ट्रिय परिचय चारवटा धर्म संस्कृतिले बोकेका छन्, हिन्दू, बौद्ध, किराँत र बोन भनेर यसरी जानु पर्यो। संविधानमा हाम्रो कुरा सम्बोधन हुने बित्तिकै हामीले 100% विजय प्राप्त गर्छौँ भन्ने कुरा बुझेर अहिले आधा सफल भयौँ, अब आधा सफल हुनको लागि के गर्ने भन्ने त्यतातिर जानु पर्यो विरोध गर्नुभन्दा पनि। अनि धर्मनिरपेक्षतावादीले विरोध गर्नु त स्वाभाविक हो हेर्नुहोस्, किनभने उनीहरू कतै न कतै युरोपियन युनियनसँग जोडिएका छन्, युरोपियन युनियनले उनीहरूका मिडिया चलाइदिएका छन्, उनीहरूका संस्था चलाइदिएका छन्, युरोपियन युनियनका कार्यक्रममा गएर उनीहरूले सम्मान प्राप्त गरेका छन्, युरोपियन युनियनकै कारणले आफूलाई तथाकथित मानवाधिकार कर्मी भन्न पाएका छन्, पत्रकार भन्न पाएका छन्, विज्ञ भन्न पाएका छन्, विश्लेषक भन्न पाएका छन्, विद्वान भन्न पाएका छन्, नेपाली समाजको गण्यमान्य देखाउन पाएका छन्। त्यसो हुँदाखेरि उनीहरूको एजेन्डाबाट दीक्षित, उनीहरूको एजेन्डाबाट प्रशिक्षित मान्छेहरूले धर्म संस्कृतिको विषयमा विरोध गर्नु चाहिँ फेरि स्वाभाविकै हुन जान्छ। त्यही भएर युरोपियन युनियनको लगानीबाट हुर्किएका मान्छेहरूले यहाँ जुन विषयको विरोध गर्दैछन्, हिन्दू राष्ट्र चाहियो भन्ने मान्छेले पनि त्यही कुराको त्यसरी नै विरोध गर्नु चाहिँ यो सुहाउँदो हुँदैन। हामीले चाहिँ धन्यवाद भन्दै अब अर्को स्टेपका लागि चाहिँ प्रेसर क्रिएट गर्न सक्नु पर्यो अथवा माहौल बनाउन, वातावरण निर्माण गर्न सक्नु पर्यो। अर्को स्टेप के हो भन्ने कुरा मैले भनिसकेँ, संविधान संशोधन गरेर नेपालको रैथाने धर्म संस्कृतिको सम्बोधन गराउने, राज्यलाई चाहिँ संरक्षण गर्नको लागि दायित्व निर्वाह गर्न लाउने।
सो यहाँले भन्नुभयो जस्तै अब बालेन शाहको इच्छा बमोजिम नै यसरी हिन्दू र बौद्ध परम्परा अनुसार शान्ति वाचन र मङ्गलपाठ गर्ने तयारी गरिएको भन्ने कुरा आइरहँदाखेरि तपाईँलाई लाग्छ बालेन शाहले किन यस्तो गरेका होलान् र यहाँले भने जस्तै गरी संविधान संशोधन गरेर?
होइन, अब यो यस्तो यसलाई कसरी बुझ्नुहोस् भने, यसलाई कसरी बुझ्नु पर्यो भने गणतन्त्र आइसकेपछि र नेपाललाई धर्मनिरपेक्ष बनाइसकेपछि नेपालको राजनीतिले नेपाली धर्म संस्कृतिलाई कहिले पनि चिनेन। नेपालका ठुला दलहरू जो हामी परिवर्तन ल्यायौँ भन्दै तिनले कहिले पनि नेपाली धर्म संस्कृतिको कुनै पनि मानेबाट सम्मान गर्न खोजेनन्, सम्मान गर्न चाहेनन्। सार्वजनिक रूपले हिन्दू धर्मलाई गाली गरे हो तिनीहरूले, सार्वजनिक रूपले हिन्दू धर्मको खिल्ली उडाएको छन्। हिन्दू धर्ममाथि खतरा पैदा गर्ने कामै पुराना गणतन्त्रवादीले गरेका हुन्। यो कुरा बुझ्नु पर्यो हामीले, होइन? र यो मैले भने नि यो पहिलो हो यसरी गरिएको। पहिला राजाहरूको गरिन्थ्यो राज्याभिषेक, वैदिक परम्परा अनुसार धार्मिक अनुष्ठानले राजाहरूको चाहिँ राज्याभिषेक गरिन्थ्यो। राजा हटाएर राष्ट्रपति प्रणाली ल्याए। राष्ट्रपति प्रणाली गणतन्त्र चाहिँ ल्याइसके पछाडि राष्ट्रपति पनि राजनीतिक नियुक्ति, प्रधानमन्त्री पनि राजनीतिक नियुक्ति हुन थाल्यो। धर्म संस्कृतिको सम्बोधनै नगर्ने, उल्टा अपमान गर्ने चलन चल्यो, होइन त? कम्युनिस्ट प्रधानमन्त्री खानेहरू, कम्युनिस्ट मन्त्री खानेहरू, कम्युनिस्ट बनेर सांसदको शपथ लिनेहरूले त ईश्वरको नामै लिन नचाहने भए। बाहिर समाजमा ढोङ गर्नलाई चाहिँ नि धार्मिक वस्त्र लाउने, शपथ खाने बेला ईश्वरको नाम नलिने भए। त अहिले जे भएको छ त्यही भएर मैले बालेन शाहले जुन यो वैदिक र बौद्ध पद्धतिबाट आफ्नो शपथ ग्रहण कार्यक्रममा जुन स्वस्ति शान्ति वाचन र मङ्गल पाठ गर्ने भन्ने कार्यक्रम तय गर्नुभएको छ, यसलाई स्वागत गर्नुपर्छ हिन्दू समाजले, स्वागत गर्नुपर्छ बौद्ध समाजले, स्वागत गर्नुपर्छ नेपालको धर्म संस्कृति जोगाउनुपर्छ भन्ने मान्छेहरूले। यसलाई त्यही भएर मैले भने पहिलो सफलता हो यो तपाईँ हाम्रो, यसलाई हामीले अन्यथा लिने होइन। हामी एक स्टेप सफल भयौँ भनेर बुझ्नु पऱ्यो, किन हाम्रो सधैँभरिको चाहना यही होइन। नेपालको प्रधानमन्त्रीले, नेपालको राष्ट्रपतिले, नेपालको संविधानले, नेपालका सबै निकायहरूले, नेपालका सबै व्यक्तिहरूले नेपाली धर्म संस्कृतिको सम्मान गरून् भन्ने नै तपाईँ हाम्रो चाहना थिएन त। अब यो प्रधानमन्त्री बन्दाखेरि यो चिजको चाहिँ व्यवहारिक रूपले कार्यान्वयन हुँदैछ भने धन्यवाद भन्दै अब अर्को स्टेपका लागि हामीले प्रेरित गर्नु पर्यो क्या।
अर्को स्टेप भनेको संविधान संशोधन नै हो। संविधान संशोधन गरेर धर्मनिरपेक्षता खारेज गराउनुपर्छ, धर्मसापेक्षता लेखाउनुपर्छ र धर्मसापेक्षता पनि कुन मानेमा लेखाउनुपर्छ त भन्दा नेपालका रैथाने धर्म संस्कृतिको संरक्षण गराउने मानेमा त्यसको व्याख्या गर्नुपर्छ भने व्याख्या पनि गर्ने। हिन्दू, बौद्ध, किराँत, बोन नेपालको चाहिँ धार्मिक सांस्कृतिक पहिचान हो। राष्ट्रिय रूपले र अन्तर्राष्ट्रिय रूपले नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने पनि यसैले हो। यही चारवटा धर्मले नेपालीलाई एकताको सूत्रमा बाँध्ने। नेपालको अर्थतन्त्रमा यो चारवटा धर्मले योगदान पुर्याउँछ। हाम्रो त चुनावी नारा पनि थियो, धार्मिक पर्यटन धर्म संस्कृतिले नेपाललाई पाल्छ, नेपालले पैसा कमाउनलाई धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने कुरा। त हामी आधा सफल भएका छौँ, आधा सफल हुन बाँकी छ। अब आधा कार्य सफल गर्नका लागि पनि हामीले वातावरण बनाउनु पर्यो, हामीले सहजीकरण गर्नु पर्यो, हामीले उत्प्रेरित गर्नु पर्यो, हामीले होस्टेमा हैँसे गर्नु पर्यो। संविधान संशोधन भएर धर्मसापेक्षताको बाटोमा देश जान्छ भने तपाईँ हामी सबै खुसी हुनुपर्छ।
अब यहाँले यो कुराहरू व्यक्त गरिरहँदाखेरि जहाँसम्म जनताको कुराहरू आउँछ, नागरिकहरूले चाहिँ यो कुरालाई स्वीकार्ने भन्ने कुराहरू आइरहँदाखेरि जुन तरिकाले राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, हिन्दू राष्ट्र चाहिँ को लागि यहाँहरूले एजेन्डा बोकेर जनतामा भोटको लागि जानुभएको थियो, यहाँ आफै पनि तनहुँबाट पराजित हुनुपर्ने अवस्था आइपर्यो। के छ जनताले चाहिँ फेरि यता राज संस्था अथवा भनौँ राजा चाहने अथवा हिन्दू राष्ट्र चाहने त जनता देखिएन नि त, भोट आएन नि त राप्रपालाई।
चुनावमा गएर मैले एउटा बुझेको कुरा म तपाईँलाई भन्छु, राज संस्था चाहियो भन्ने सबैजना राप्रपाको भोटर होइन, हिन्दू राष्ट्र चाहियोस् भन्ने सबैजना राप्रपाको शुभचिन्तक समर्थक होइन। आजसम्म हाम्रो बुझाइ के थियो भने राज संस्था चाहिन्छ भन्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने जति पनि मान्छे छन् सबैले राप्रपालाई भोट दिन्छन् भन्ने हाम्रो बुझाइ थियो। सबै राप्रपाको कार्यकर्ता हुन आउँछन् भन्ने हाम्रो बुझाइ थियो। सबै राप्रपाको शुभचिन्तक हो भन्ने हाम्रो बुझाइ थियो। तर यो चुनावबाट त्यो भ्रम चाहिँ तोडियो, कमसेकम मेरो भ्रम चाहिँ तोडियो। मैले के बुझेँ भने राजाको मुद्दा बोक्ने, हिन्दू राष्ट्रको मुद्दा बोक्ने सबैका सबै राप्रपाका कार्यकर्ता पनि होइनन्, शुभचिन्तक पनि रहेनछन्, मतदाता पनि होइन रहेछ। उनीहरू आफ्नो आफ्नो पार्टीमा भोट दिँदो रहेछ, तर राज संस्था चाहिन्छ भन्ने कुरामा सकारात्मक रहेछन्, हिन्दू राष्ट्र चाहियो भन्ने कुरामा सकारात्मक रहेछन्, होइन त? अब के हो त कुरो भने राज संस्थाको मुद्दा चाहिँ जनतामा छोडिदिनुपर्छ। अब चाहिँ मैले देखेँ, किनभने राज संस्था चाहियो भन्ने सबै अलग अलग पार्टीमा बसेका छन्, आफ्नै पार्टी प्यारो छ।
हजुर।
त्यसो हुँदाखेरि राप्रपाले राज संस्थाको मुद्दा बोक्दाखेरि एउटा गलत म्यासेज के गयो त भन्दा राज संस्था फर्काउने विषयको ठेकेदारी अथवा जिम्मेवारी राप्रपा मात्रैले लिएको म्यासेज गयो। राजा भनेको राप्रपाको राजनीतिक पेवा हो भने जस्तो म्यासेज गयो। र राप्रपाले अब आफ्नो विधान संशोधन गरेर संवैधानिक राज संस्थाको विषय जनतामा छोडिदिनुपर्छ।
भनेपछि अब राज संस्थाको एजेन्डा र अबको भविष्य कस्तो छ त, के देख्नुहुन्छ यहाँले?
त्यही मैले भने नि, जनतामा छोडिदिनुपर्छ। जनताले त्यस पछाडि ल राज संस्था चाहियो भनेर चाहिँ नि जनताले अब ठुलो सङ्ख्यामा आएर प्रेसर क्रिएट गरेर आफू बसेको राजनीतिक दलको विधान सच्याएर चाहिँ नि राज संस्थाको एजेन्डालाई पारित गरेर चाहिँ राज संस्थाको एजेन्डामा चाहिँ सबैलाई झुक्न बाध्य बनायो भने राज संस्था फर्किन्छ पनि। होइन भने अब राप्रपाले मात्रै बोकेर हिँड्ने, राप्रपाले बोकेको राजा हामीलाई चाहिँदैन भन्ने मान्छे धेरै छन्, होइन? हामी राजा चाहन्छौँ तर राप्रपाले राजाको एजेन्डा बोकेको मन पर्दैन भन्नेहरू धेरै छन्। त्यसो हुँदाखेरि के भयो त भन्दा यो नआउने वातावरण बढी बन्यो के। अब बेटर वे के हो त, सबभन्दा राम्रो बाटो के हो त भन्दा राप्रपाले आफ्नो विधान सच्याउनु पर्यो, संवैधानिक राज संस्थाको मुद्दालाई चाहिँ जनतामा छोडिदिनु पर्यो। जनताले निर्णय गर्छ राजा आउने नआउने कुरा।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार कसरी अगाडि बढ्छ र त्यसमा राप्रपाको साथ समर्थन के कस्तो रहन्छ? राप्रपाको पनि 5 सिट रहेको छ संसदमा र के कस्तो साथ सपोर्ट रहन्छ र विशेष गरी अब प्रधानमन्त्री बालेन शाहलाई?
अब यो संविधान सुन्नु, संविधान संशोधन गर्ने कुरा छ। संविधान संशोधन गर्ने कुरामा मलाई चाहिँ साह्रै खडेको विषय के हो भने अहिलेको जुन 2072 सालको संविधान छ नि, यो 2072 बनेको संविधानको प्रस्तावनामा नेपाल एकीकरण गर्ने वीर वीराङ्गनाहरूलाई सम्झेको छैन। नेपाल एकीकरणको सूत्रधार मुख्य नायक पृथ्वीनारायण शाहलाई सम्झेको छैन। त्यो प्रस्तावना सच्याउनु पर्यो क्या। काङ्ग्रेसका लागि मरेका मान्छे सम्झिने, काङ्ग्रेसको क्रान्तिमा शहादत प्राप्त गरेका मान्छे चाहिँ सम्झिने, एमालेको क्रान्तिमा मरेकाहरूलाई सम्झिने, माओवादीले गरेको सशस्त्र द्वन्द्वमा मरेका मान्छे चाहिँ सम्झिने, तिनीहरूले ल्याएको परिवर्तन चाहिँ परिवर्तन हुने, होइन? त्यो परिवर्तनलाई चाहिँ 72 सालको संविधानले कदर गर्ने रे। अनि जसले नेपाल एकीकरण गरे, जसले यो आज तपाईँ हामी राजनीति गर्नका लागि थलो निर्माण गरिदिए, तिनलाई नसम्झिने भनेपछि त्यो ठुलो बेइमानी हो नि। त्यही भएर प्रस्तावनालाई सबभन्दा पहिला सच्याएर नेपाल एकीकरणका महानायकलाई सम्झिनु पर्यो, नेपाल एकीकरणमा ज्यान गुमाएका वीर वीराङ्गनाहरूलाई सम्झिनु पर्यो, त्यस पछाडि आएर तपाईँले बल्ल यो चाहिँ प्रजातान्त्रिक आन्दोलनको कुरा, 47 सालको आन्दोलनको कुरा, 62-63 को आन्दोलनको कुरा, माओवादी सशस्त्र युद्धको कुरा, त्यस पछाडिका तफसिलका कुरा हुन् क्या। तफसिलका कुरालाई चाहिँ प्रस्तावनामा महत्त्वपूर्ण ठानेको छ, महत्त्व दिएको छ। अनि जुन चाहिँ सबभन्दा महत्त्वपूर्ण र सम्झिनै पर्ने कुरा थियो त्यसलाई बिर्सिएको छ। यो संशोधन हुनुपर्छ। दोस्रो धर्म संस्कृतिको विषय हुनुपर्छ। तेस्रो धर्मान्तरणको कुरामा चाहिँ एकदम कठोर कानुन चाहियो। जस्तो इन्डियाको अदालतले धर्म परिवर्तन गरेर इसाई बनेकाहरूले जातीय आरक्षण अथवा जातीय सुविधा जुन लिएका थिए त्यो पाउँदैन भनेर भन्यो नि, हो त्यस्तै प्रकारको नेपालमा पनि कडा कानुन ल्याउनु पर्यो कि धर्म परिवर्तन गरेपछि यो यो चिजबाट तिमी वञ्चित हुनेछौ। धर्म परिवर्तनलाई एउटा सामाजिक धार्मिक अपराधको रूपमा चाहिँ परिचय पहिचान गर्नु पर्यो। किनभने यहाँ स्वेच्छाले धर्म परिवर्तन गर्ने भन्दा पनि लोभ लालचले धर्म परिवर्तन गर्नेहरू 79.79% मान्छे छन्। धर्म संस्कृतिको विषयमा पनि संविधानले स्पष्ट टेकेर जानुपर्छ। त्यसपछि गएर राष्ट्रपति प्रणालीको विषय जुन छ, यसलाई त हामी त खारेजै गरौँ भन्ने हाम्रो एजेन्डा त होइन, राजा ल्याउँ भन्ने कुरा हो। अनि नागरिकताको विषय पनि एकदमै गम्भीरतापूर्वक सच्याउनु पर्ने कुराहरू छन्। त्यहाँ पनि सहजै रूपले नागरिकता उपलब्ध गराइदिने भनेको आजको द्वन्द्वग्रस्त विश्वमा सहजै रूपले नेपाल जस्तो चाहिँ भूसंवेदना बोकेको र सुरक्षा प्रणाली कमजोर भएको देशमा चाहिँ यो चाहिँ नयाँ प्रकारको शरणार्थी क्याम्प बन्न सक्ने, नयाँ प्रकारको जनसाङ्ख्यिकीले यहाँको चाहिँ जनसाङ्ख्यिक मोडललाई हरेक प्रकारले भत्काउन सक्ने सम्भावनाहरू रहने हुनाले यो केही कुराहरू छन् जुन मूलभूत रूपले सुधार गर्नै पर्छ, गरेर जानै पर्छ। अर्को कुरो चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा हेर्नुहोस्। अब 47 सालदेखिको भनेका छन्, त्यो 47 सालदेखिको भनिसकेपछि 47 सालदेखिकै कर्मचारी र राजनीतिक दलहरू एकदम निर्ममतापूर्वक सुरुदेखिकै छानबिन गरेर कठोर चाहिँ दण्डको व्यवस्था गर्ने हो भने अर्को 20 वर्षको बजेट चाहिँ हामी तयार पार्न सक्छौँ कि जस्तो मलाई चाहिँ लाग्छ कि।
अब जाँदा जाँदै प्रधानमन्त्री बालेन शाहलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अहिले त मसँग केही पनि छैन, अब काम हेर्दै जाने हो, कामको आधारमा समर्थन र विरोध गर्दै जाने हो।
हुन्छ, जति पनि हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यति नै हो।
हस्, यहाँलाई महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद अभिषेकजी।
हस्, नमस्कार।